बिल लिनुहोस्, लाखौँ जित्नुहोस्। अर्थमन्त्री स्वर्णिम वाग्लेको नयाँ धमाका, करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083। के तपाईँ पसल वा सोरुममा सामान किन्दा, रेस्टुरेन्टमा खाना खाँदा वा कुनै सेवा लिँदा बिल माग्ने गर्नुहुन्छ? यदि आजसम्म माग्ने गर्नुभएको थिएन भने अब आफ्नो यो बानी तुरुन्तै बदल्नुहोस्, किनकि तपाईँले मागेको सानो 100 रुपियाँको बिलले तपाईँलाई रातारात लखपति बनाउन सक्छ।
Extreme Energy Drink.
खरिद बिक्रीमा बिल लिने र दिने संस्कृतिको विकास गर्न तथा कर छली रोक्न सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 ल्याउने अन्तिम तयारी पूरा गरेको छ। चालु आर्थिक वर्षको बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले घोषणा गरे बमोजिम अर्थ मन्त्रालयले यसको कार्यविधि नै स्वीकृत गरेर सार्वजनिक गरिसकेको छ। आन्तरिक राजस्व विभागले आउँदो साउन 16 गतेदेखि यो योजना औपचारिक रूपमा सञ्चालन गर्ने तयारी गरेको छ। यो लटरी योजना अन्तर्गत सरकारले हरेक दिन एकजना र महिनामा दुईजना गरी वर्षभरिमा कुल 389 जना भाग्यशाली उपभोक्तालाई करोडौँ रुपियाँ नगद उपहार बाँड्नेछ। उपहारको बजेट र पुरस्कारको गणित। सरकारले कसरी र कति रकम पुरस्कार बापत बाँड्दैछ, यसको हिसाब एकदमै चाखलाग्दो छ। दैनिक विजेता हरेक दिन एकजना उपभोक्तालाई विजेता घोषणा गरिनेछ। दैनिक विजेताले 1,33,334 रुपियाँ उपहार रकम पाउनेछन्। यसमा नियमअनुसार 25% आकस्मिक लाभकार कट्टी भएपछि विजेताको हातमा सिधै खुद 1 लाख रुपियाँ नगद पर्नेछ। वर्षभरिमा 365 जना दैनिक विजेताको लागि सरकारले कुल 4,86,66,910 रुपियाँ खर्च गर्नेछ। पाक्षिक विजेता हरेक 15 दिनको कारोबारलाई एउटै डालोमा राखेर महिनामा दुईजना ठुला पाक्षिक विजेता छनौट गरिनेछ। पाक्षिक विजेता बन्ने उपभोक्ताले 10 लाख रुपियाँको बम्पर उपहार पाउनेछन्। यसमा पनि 25% कर कट्टी गर्दा विजेताले खुद 7,50,000 रुपियाँ नगद हात पार्नेछन्। वर्षभरिमा 24 जना पाक्षिक विजेताको लागि सरकारले 2 करोड 40 लाख रुपियाँ खर्च गर्नेछ। अर्थात् सरकारले यो उपहार योजनाको लागि मात्रै वर्षमा 7 करोड 26 लाख रुपियाँभन्दा बढी बजेट सिधै सर्वसाधारण उपभोक्ताको हातमा पुर्याउने गरी छुट्याएको छ। लकी ड्र कसरी हुन्छ? आन्तरिक राजस्व विभागले महिनाको दुई पटक हरेक महिनाको 1 गते र 16 गते पारदर्शी रूपमा विजेता छनौट गर्नेछ। 1 गतेको लकी ड्र अघिल्लो महिनाको 16 गतेको मसान्तसम्म भएका सम्पूर्ण कारोबारका बिलहरूमा 16 जना दैनिक विजेता र 1 जना पाक्षिक बम्पर विजेता छनौट गरिनेछ। 16 गतेको लकी ड्र सोही महिनाको 1 गतेदेखि 15 गतेसम्म भएका कारोबारका बिलहरूबाट 15 जना दैनिक विजेता र 1 जना पाक्षिक विजेता छानिनेछ। यो उपहार योजनामा कसरी सहभागी हुने? यसमा सहभागी हुन कुनै झन्झटिलो फारम भरिरहनु पर्दैन, तर केही नियमहरू भने अनिवार्य पालना गर्नुपर्नेछ। प्यान वा भ्याटमा दर्ता भएका जुनसुकै पसल वा सेवा प्रदायकबाट कम्तीमा 100 रुपियाँ वा सोभन्दा बढीको सामान किनेर सक्कल बिल लिनुपर्छ। एउटा बिललाई एउटा उपहार टिकट मानिनेछ। डिजिटल भुक्तानी गरी सोझै सहभागी। यदि तपाईँले सामान किन्दा फोन पे, क्युआर, मोबाइल ब्याङ्किङ वा कार्ड मार्फत विद्युतै भुक्तानी गर्नुभएको छ भने तपाईँको बिल स्वत लटरीमा सहभागी हुन्छ। आन्तरिक राजस्व विभागले नेपाल राष्ट्र ब्याङ्कबाट विवरण लिएर तपाईँलाई स्वत लकी ड्रमा समावेश गराउनेछ। नगद भुक्तानी गरेमा के गर्ने? यदि तपाईँले नगद दिएर सामान किन्नुभएको छ भने विभागले निर्माण गरिरहेको आधिकारिक वेबसाइट prize.ird.gov.np मा गएर आफ्नो बिलको नम्बर र विवरण आदिवादी गर्नुपर्नेछ। कसले पाउँदैनन्? शर्त र प्रतिबन्धहरू। नक्कली कारोबार र दुरुपयोग रोक्न सरकारले केही कडा नियम पनि बनाएको छ। यो योजना निजी प्रयोजनको लागि किन्ने अन्तिम उपभोक्ता फाइनल कन्ज्युमरको लागि मात्र हो। व्यापारिक प्रयोजन पुनः बिक्रीको लागि किनेका बिलहरू मान्य हुने छैनन्। सरकारी निकाय वा सार्वजनिक संस्थाले जारी गरेका बिल यसमा समावेश हुने छैनन्। इन्टरनेट, टेलिफोन, विद्युत महसुल, हवाई टिकट, गाडी खरिद वा ढुवानी साधनका बिलहरू यो लटरीको लागि योग्य मानिने छैनन्। दर्ता नभएका, प्यान भ्याट नभएका गैरकानुनी पसलका बिल मान्य हुने छैनन्। कर छली नियन्त्रण र उपभोक्ताको भूमिका। नेपालमा खुद्रा व्यापार क्षेत्रमा ठूलो परिमाणमा अनौपचारिक कारोबार हुने गरेको छ। पसलहरूले बिल नदिने र उपभोक्ताले पनि कर तिर्नुपर्छ भनेर बिल नमाग्ने परिपाटीले राज्यले वर्षेनी अर्बौंको राजस्व गुमाइरहेको थियो। अब 1 लाखदेखि 7.5 लाख रुपियाँसम्म जित्ने प्रलोभनले गर्दा उपभोक्ता आफै मलाई अनिवार्य बिल चाहियो भनेर पसलेसँग माग्ने अवस्था सिर्जना हुनेछ। यसले व्यापारीहरूलाई बिल जारी गर्न बाध्य पार्नेछ। डिजिटल भुक्तानी गर्ने बित्तिकै बिल सोझै राष्ट्र ब्याङ्क र आन्तरिक राजस्व विभागको सिस्टममा जोडिएर लटरीमा जाने व्यवस्थाले देशमा नगद रहित कारोबारलाई ठूलो प्रोत्साहन पुर्याउनेछ। जब सर्वसाधारणले प्यान वा भ्याट बिल माग्न थाल्छन् तब दर्ता नभई सञ्चालनमा रहेका साना ठूला पसलहरू पनि बाध्य भएर करको दायरा ट्याक्स नेटमा आउनुपर्नेछ। 7 करोड रुपियाँ उपहारमा खर्च गरेर सरकारले यदि असुल हुन नसकेको अर्बौं रुपियाँ राजस्व दायरामा ल्याउन सक्यो भने यो राज्यको लागि ठूलो सफलता हुनेछ। कार्यान्वयनको चुनौती र पारदर्शिताको प्रश्न। योजना जति आकर्षक छ यसको कार्यान्वयनमा नक्कली बिल पेश गर्ने वा आन्तरिक सेटिङ गरेर आफ्नै मान्छेलाई विजेता बनाउने जस्ता जोखिमहरू रहन सक्छन्। त्यसैले आन्तरिक राजस्व विभागले निर्माण गर्ने सफ्टवेयर लकी ड्रको निष्पक्षता र प्रविधि पूर्ण रूपमा सुरक्षित र पारदर्शी हुन आवश्यक छ। सामान किन्दा बिल माग्ने तपाईँको सानो बानीले एकातिर देशको राजस्व वृद्धिमा सहयोग पुग्छ भने अर्कोतिर तपाईँलाई रात रात लखपति बन्ने अवसर पनि दिन्छ। साउन 16 गतेदेखि सुरु हुन लागेको यो करदाता प्रोत्साहन उपहार कार्यक्रमलाई तपाईँले कसरी हेर्नुहुन्छ? यसले नेपालमा बिल लिने र दिने संस्कृति बसाल्न सफल होला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो उपयोगी लागेमा अरूमाझ पुर्याउन सेयर गर्नुहोस् र यस्तै महत्त्वपूर्ण अपडेटको लागि हामीलाई ujyalonews.comमा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। उज्यालो विशेषको अङ्कित नै विवेक लुस्न बिदा चाहन्छु। नमस्कार।